संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
विगत लामो समयदेखि बीसौँ दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार।
सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाको दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
प्रस्तुत बजेट जे जस्तो आएको छ त्यसमा सरकारले कुनै छाँटकाँट वा संशोधन गर्दैन। छलफलमा भाग नलिने हो भने बजेटको वास्तविकता जनताको बिचमा पुग्दैन। बजेटमा कुनै संशोधन होला भन्ने आशाले होइन, बजेटको वास्तविकता जनताबीच पुगोस् भनेर नै म यो रोस्टममा उभिएको छु। प्रत्येक वर्ष बजेट प्रस्तुत गर्नु राज्यको एउटा नियमित प्रक्रिया हो। अहिले प्रस्तुत बजेट पनि त्यसैको एउटा निरन्तरताभन्दा बढी केही हो जस्तो लाग्दैन। बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्षण विश्वास भएको छ। यो बजेटले आम बहुसङ्ख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली स्या वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, नेपाल मिडिया कम्पनी, उदयपुर सिमेन्ट उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ। राज्यमा भएका उद्योगहरू निजीलाई बिक्री गरिरहेको सन्दर्भमा नयाँ उद्योग खोल्ने नीतिबाट राज्य पछाडि हट्दै गइरहेको स्थितिमा उद्योग क्षेत्रले पनि नयाँ रोजगारी सिर्जना गर्न सक्ने प्रश्न भएन। अब हामी श्रम रोजगार क्षेत्रलाई हेरौँ। यो क्षेत्रले कति रोजगारी सिर्जना गर्ने भयो? श्रम र रोजगार क्षेत्रलाई बजेटले जम्मा 4 अरब बजेट छुट्याएको छ। 4 अरब जस्तो न्यून बजेटले कति रोजगारी सिर्जना गर्ला? सभामुख महोदय, त्यसैले हामी नेपालीहरूको अगाडि एउटै उपाय बाँकी रहन्छ, त्यो भनेको वर्षेनी नेपाली युवाहरूबाट कमिसन खाएर वैदेशिक रोजगारीका लागि विदेश पठाउने, तिनै युवाहरूले पठाएको रेमिटेन्सबाट संसद र तिनै तहका सरकार चलाउने। बजेटले एउटा व्यापारी सूचना प्राविधिक सेवा निर्यातकर्ता, ठुलो रेस्टुरेन्ट, रिसोर्ट, होटेल, करोडौँको आर्थिक कारोबार गर्नेहरूलाई कर मिना गरेको छ। विद्युत महसुल नलाग्ने घोषणा गरेको छ। तर किसान, मजदुर, निम्न आय भएका तथा कर्मचारीहरूमाथि कर लगाएको छ। सरकारको यो घोषणाले बजेटबाट कुन वर्ग बढी लाभ भइरहेको छ त्यो कुरा स्पष्ट हुन्छ। सभामुख महोदय, शिक्षकहरूले लामो समयसम्म सङ्घर्ष गरेका थिए। सरकारले शिक्षक सङ्गठनसँग उनीहरूका माग पुरा गर्ने लिखित सम्झौता समेत गरेको थियो। तर शिक्षकहरूका माग सम्बोधन हुने गरी शिक्षा क्षेत्रमा बजेट वृद्धि गरिएन। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा अत्यन्तै निम्न बजेट छुट्याइएको छ। छुट्याइएको बजेटबाट भौतिक संरचनाको निर्माण जोड दिए पनि त्यहाँ आवश्यक पर्ने जनशक्तिको आपूर्तिका लागि बजेटले कुनै रकम छुट्याएको छैन।
मान्य सदस्य, समय सकिएको छ।
शिक्षा र स्वास्थ्यको दायित्व सम्पूर्ण रूपले राज्यको हुनुपर्छ, तर त्यो दायित्वबाट राज्य पन्छिएको हुनाले शिक्षा र स्वास्थ्य क्षेत्र व्यापक व्यापारीकरण भएको छ। विदेशी आयात र डुबानीमा ढुवानीमा विभिन्न खाले कर बजेटले हटाएको छ, तर नदीजन्य सामग्री विदेश निर्यात गरेर राजस्वमा वृद्धि गर्ने सपना बाँडिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा आफ्नै मुलुकको भौतिक पूर्वाधारको विकासका लागि प्रयोग गरिने वस्तु हो। नदीजन्य सामग्री विदेशलाई दिएर नेपाललाई पर्यावरणले पार्ने नकारात्मक जोखिममा नजाउँ, नफसाउँ। सार्वजनिक मोडेलमा थापना गरिएका विभिन्न उद्योगबाट राज्यको लगानी झिकेर व्यक्ति विशेष वा कुनै कम्पनीलाई बिक्री गर्ने वा राज्यको लगानीको निश्चित रूपमा सेयर गर्नेछ।
मान्य सदस्य, समय सकियो।
लास्टमा अब यही बजेटको सिलसिलामा प्रदेशका हालत त हेरियो नि, प्रदेशले के गरेछ? त्यसकारणले यस्तो अनारको बजेटलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्न सक्दैन। अब यो हालत भएको छ, मान्छे बेचेर देश चलाउने, शासन चलाउने। अनि हाम्रो संविधानमा के छ? समाजवाद उन्मुख, घुस खाने, भ्रष्टाचार गर्ने, व्यक्तिले निजी सम्पत्ति चाहिँ जम्मा गर्ने कुरा चाहिँ समाजवादको कुरा गर्दै हिँड्ने। यस्तो समाजवादको यति बढी राग नअलाका पनि धन्यवाद।
जनताले संसदमा जनप्रतिनिधि चुनेर पठाउनुको अर्थ जनताका समस्या सरकारसम्म पुर्याउन र सरकार मार्फत ती समस्या समाधान गराउन हो। जनप्रतिनिधिलाई संसद चलाउन जनप्रतिनिधिलाई पेलेर संसद चलाउन सरकारले सभामुखलाई दबाब दिनु उचित होइन। बजेटबारे सबै सांसदलाई आफ्ना विचार राख्न दिने परिस्थिति सरकारलाई तयार गर्नु आवश्यक छ। पर्यावरणीय सन्तुलनको लागि जङ्गलमा हात्ती र बाघ सँगसँगै चराचुरुङ्गी पनि बाँचेका हुन्छन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षी पार्टीका सांसदहरूको मात्र सुनवाई हुने संसदको यो अवस्थाले जनतामा असन्तोष बढाउनेछ। एउटा राजनीतिक पार्टीको सिद्धान्त र वर्ग आधार हुनु आवश्यक छ। आर्थिक र विदेश मामिला एउटै भएका राजनीतिक पार्टीहरूको अलग अस्तित्व जरुरी छैन। नेपाली कङ्ग्रेसले सामन्त र पुँजीपति वर्गको मात्र सेवा गरेको हुँदा गरिब वर्गले यसलाई त्याग्दैछन्। एमाले माओवादी समेतले नेकाकै समर्थनमा सरकारमा गएर सामन्त र पुँजीपति वर्गकै सेवा गर्ने भए यी पार्टीहरूको पनि औचित्य हुने छैन। संसदमा कुनै पनि सांसदले सभामुखलाई ध्यानाकर्षण गराएको अवस्थामा यसको सुनवाई संसदका नेता एवं अभिभावक सभामुखबाट हुनु जरुरी छ। कुनै पार्टी र संसदको भनाइलाई महत्त्व दिएर बैठक स्थगन गर्ने र कुनै पार्टी र सांसदको भनाइलाई व्यवस्था गरी बैठक अगाडि बढाउने प्रजातन्त्र होइन। भिजिट भिसाको नाममा नेपाली युवालाई बेचबिखन गर्नेहरूमाथि छानबिन हुनु आवश्यक छ। अघिल्ला सरकारले भिजिट भिसाको नाममा मानव तस्कर गरेको नजिर देखाएर यो सरकारले पनि चालु राख्नु देश बेच्नु सरह हो। अघिल्ला सरकारले गरेको अपराध यो सरकारले किन बोक्ने? मानव तस्करका दोषीहरूलाई तत्काल कारवाही हुनुपर्दछ। सरकारमा गएका पार्टीहरूले निर्दलीय पञ्चायती शासन, जहानिया राणा शासन र निरङ्कुश राजतन्त्रको कारण देश एवं जनताले दुःख पाएको दोहोऱ्याउँदै आएका हुन्। नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो, तर यो अवधिमा पनि सरकारहरूले भ्रष्टाचारीहरूलाई काखी च्यापेको, सार्वजनिक संस्थानहरू निजीकरण गरेको, सार्वजनिक ऋण 27 खर्ब पुर्याएको, देशको सन्तुलित विकास नगरेको, जिल्ला जिल्लाका जनताको घर तालाबन्दी गराई करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएको, दाल चामल तरकारी फलफुल समेत भारतबाट महँगोमा किनेको, कालाबजारिया तस्कर र शोषक बिचौलिया वर्गको सेवा गरेको जनताको गुनासो छ। राष्ट्रिय समाजवादले देशलाई फाँसीवादमा लानेछ भने प्रजातान्त्रिक समाजवादले पुँजीवादी बाटोमा लाने हो। विदेशी पुँजीको कारण राष्ट्रिय पुँजी समाप्त हुनेछ। यो संसद संविधान अनुसार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने वैज्ञानिक समाजवादमा अघि बढ्नु आवश्यक छ। सन् 1871मा पेरिसमा मजदुरहरूले सत्ता कब्जा गरेकोलाई नेकाले विश्वास नगर्नु एउटा, तर एमाले र माओवादीले समेत विश्वास नगर्नु आठौँ आश्चर्य मान्नुपर्छ। नीति खोट भए अपराध बढ्छ। खोटा नीति बनाउनेहरू महाअपराधी हुनेछन्। जनतासँग उठाएको कर र विदेशीसँग लिएको ऋणको बजेट सरकारमा गएका पार्टीहरूले आफ्नो पार्टी कार्यालय र जनवर्गीय सङ्गठन बनाउनमा लगाउनु पनि भ्रष्टाचार नै हो।
के सरकार यो बजेटलाई मामाको धन फुफूको श्राद्ध बनाउनेतर्फ लागेको हो र? नैतिकता हृदय र मस्तिष्कको आवाज हो। यो बजेटमा सरकारमा गएका दल र तिनका नेताहरूको नैतिकता हराएको छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताका समस्या समाधानका लागि संसदमा उठाएका विषयमा बजेट राखिएको छैन। यो सरकारले बजेट राख्नु जरुरी छ। गिटीढुङ्गा बालुवा भारतलाई बेच्न चुरे दोहन गर्ने बजेटको व्यवस्थाले अन्तत देशको दोहन गर्नेछ। यो बजेट औषधिको ट्याब्लेट, टुथपेस्ट, सिमेन्ट बनाउन आवश्यक चुनढुङ्गा भारतलाई बिक्री गर्न ल्याइएको हो र? यो प्रश्न उठिरहेको छ। बहुदलीय पुनर्स्थापनासँगै सुरु भएको निजीकरण र चुरे दोहन अहिले देश दोहनमा परिणत भइरहेको छ। एकजना गायकले लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीत गाए जस्तै सरकारहरूले राज्य कोष दोहन गर्नु देश र जनतामाथि विश्वासघात गर्नु हो। यो बजेटमा 1000को 20वटा, 1 लाखको 24वटा अर्थात् 1 करोड मुनिका योजना 4000वटा भन्दा बढी राखिएको सार्वजनिक भएबाट सङ्घीय सरकार एउटा पालिकाको वडा बजेट बनाउने स्तरमा खस्केको हो र भन्ने प्रश्न उठेको छ। सन् 1377मा बेलायतको संसदमा सभामुखको व्यवस्था पहिलो भएको बताइन्छ। सभामुख पदलाई न्यायकारी निष्पक्षता तथा राजनैतिक विवादभन्दा माथि उठेको मानिन्छ। सभामुख सांसदहरूसँगको बहसमा सरिक हुनु पदीय मर्यादाभित्र पर्दैन। निर्णायक मत समेत दिन नपर्ने अवस्था तयार गर्न र बिना अवरोध सबै सांसदहरूलाई संसदमा प्राज्ञिक अभिव्यक्तिको थलो बनाउने र अल्पमतको संरक्षण गर्ने सभामुखको पदलाई मानिन्छ। सरकारका मन्त्रीहरूलाई संसद मार्फत सचेत बनाउने कर्तव्य सभामुखको हुने स्पष्ट विषय हो। यो गम्भीर जिम्मेवारी पूरा गर्न सभामुख महोदयको ध्यान आकर्षण गराउँदछु। यो बजेटमा विद्यालय शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, देशभित्र रोजगारी उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, स्वास्थ्य उपचार निशुल्क, व्यक्तित्व विकासमा समान अवसर, आफ्नो जिल्ला भित्र मात्र बसाइसराई हुने कानुन बनाई देशको सन्तुलित विकास गर्ने, स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरण बनाउने, किसानहरूलाई पर्याप्त मलको व्यवस्था गर्ने बन्दोबस्त हुनु आवश्यक छ। भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोपो विश्वविद्यालय विधेयक पनि यसै अधिवेशनबाट
मान्य सदस्य, समय सकियो।
पारित गराउने सरकारको प्रतिबद्धता यो बजेटमा आउनु जरुरी छ। धन्यवाद।
माननीय चित्रबहादुर।